सलाई कोरी जलाइदियो। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियौ। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म, पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानी दिए पुग्छ। बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो। मिल्न चाहन्छु भनेर भन्दै गर्दा लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ यति बेला। उहाँहरूले मुख्यतः म उहाँहरूको कमेन्ट, उहाँहरूको सुझाव सल्लाह के हुन्छ त्यो बुझ्छु र मलाई जहाँसम्म लाग्छ यसले मसँग चाहिँ बाहिर गएर मेरो भएका नभएका कुराहरू मिडियामा गएर भनौँ, अब एउटा बदलाको भावले पछि झन् अर्को डेन्जर व्यवहार, डेन्जर घटना घट्छ भन्ने मलाई लाग्छ होइन। अब उनले त पक्का नै प्रतिशोध त लिइ नै हाल्छिन् होइन। अब मिडियाको सामनेमा गएर मेरो यसरी ब्याइजे जस्तै गरो, आम दर्शकहरूलाई थाहा छ। यदि उनले चाहिँ एउटा मप्रति अलिकति माया देखाएको हो भने
बाबु यस्तो गर, म कुर्सी लिएर आउँछु।
रिमा म्याम, अब यो अवस्थामा तपाईँहरू मिडियामा मात्रै बोलिराख्ने हो कि अब कानुनी उपचारमा जाने हो कि अथवा उहाँसँग घरमै गएर सल्लाह सुझाव गर्ने हो कि के हुन्छ अब? कि अब डेली जसो क्यामेरा मात्रै तेर्सिने हो कि के हुन्छ खास यो?
यस्तो अब दाइलाई त हिजोसम्मको एकदम अस्वस्थ अवस्था नै हो हैन। अब हामीले एक नम्बर त भाउजूको बाटो नै हेरेको, भाउजूले यहीँ आउँछु भन्नुभएको छ, उहाँले घर आउनु भन्नुभएको छैन।
उहाँले भोलि र पर्सिमा आउँछु भनेर खबर पठाउनु भएको
अब उहाँले नै त्यसरी खबर पठाउनु, हिजो आज आउँछु भन्नुहुन्थ्यो, अब आजलाई फेरि भोलि र पर्सि भनिरहनु भएको छ।
स्वर सुकेको हामीले पायौँ तपाईँहरूले।
फोनमा सबैतिर बोलिरहनु भएको छ, छोरीदेखि लिएर सबैलाई ऊ त्यसरी बोल्न, अब दाइकै छोरीसँग बोलेर चाहिँ अब दाइको छोरी अब उहाँको पनि छोरी भनौँ, छोरीसँग बोलेर नि तेरो बाउले यसो भन्नु उसो भन्नु भन्न नि भ्याउनु भएको छ। यहाँ आएर दुई शब्द बोल्न चिच्चाएर उफ्रिने होइन, यहाँ आएर जति नै भाउजूले मिल्ने ठाउँमा दुई चारवटा कुराहरू खोट लगाइसक्नु भएको छ। एक त दाइ त्यो
उनलाई मैले आरोप, हेर्नुहोस् उनले भन्न खोजे होला, अब दुईजना बिचको गोप्य कुरा पनि उनले मैले जोक्स गरेर भनेको थिएँ होला, नभए मेरो आफ्नै किडनी बेच्छु भनेको थिएँ होला।
हो, किडनीको विषयमा पनि कुराकानी भएको छ।
त्यस्तो मलाई किन भन्नु पर्थ्यो, मैले आफ्नो घरको लोन तिर्न म आफ्नै किडनी बेच्छु भनेर छोरीसँग नि भनेर छ, छोरीले नै होइन कल गरेको थियो। मैले त्यसमा मात्रै चाहिँ उसलाई आरोप लगाउनु खोजेँ होइन कि उनले उनको हर व्यवहार दैनिकै दिनै पछि परिवर्तन हुँदै आउँथ्यो। मैले चाहिँ यतिसम्म माया गर्थेँ भन्ने मलाई थाहा छ, किनकि लाखौँ यो मिडियाकर्मी र लाखौँ दर्शकहरूको अगाडि बकैदा सिन्दुर हालेर यहाँ पहिलेको बिहे मैले त्यसरी गरेको थिइनँ। यहाँ
आज बिहानै हामी 7 बजे तपाईँको घरमा गएका थियौँ र त्यसपछि भाउजूसँग चाहिँ हामीले धेरै कुराकानी गरेका छौँ। हामीले धेरै कुराकानी गर्ने क्रममा लास्टमा मैले एउटा शब्द के प्रयोग गरेको थिएँ भने, भाउजू अब के छ त दाइसँग मिल्ने सम्भावना कतिको छ भन्ने सोद्धाखेरि उहाँले के भन्नुभयो भने म मिल्न चाहन्छु भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब यो अवस्थामा आइसकेपछि
फिल भाउजूले गराउनु भएको छैन। अब दाइले जति पनि एकहोरो भनिरहनु भएको छ, हामीलाई त दुवै पक्षको कुरा सुन्न एकदम हामी त आतुरेकै हौँ नि त। हामीलाई एकतर्फी कुरा मात्रै सुनेर हामीलाई मजा लिनु त छँदै छैन कोहीबाट पनि। दुवैजना राखेरै कुरा सुन्न पाउँदाखेरि राम्रो भनेर भन्दा भन्दै पनि आज दाइकै मात्रै कुरा सुन्ने र हामीलाई धेरै पीडा भएको छ होइन। दाइकै मात्रै कुरा सुन्दाखेरि त धेरै नै पीडा भएको छ। साँच्चै यही रहेछ कि भने जस्तो भाउजू उपस्थित नभइदिए।
तर आज हामी त्यहाँ जाँदाखेरि जुन उहाँले भनेको कुरा सुन्दा हामीले पनि अलिकति तरङ्गित भएका छौँ। किन भन्दा अम्बिका दाई, एउटा कुरा तपाईँ साँच्चै कसम खाएर भनिदिनुहोस्, जतिखेर तपाईँ यहाँ बस्नुभयो जाँड रक्सी केही पिउनु भएन, यहाँबाट गइसकेपछि तपाईँ पिउनु भयो कि भएन? उहाँले चाहिँ तपाईँलाई यो आरोप लाउनु भएको छ, गाँजा खानुभयो अरे बिचमा अनि रक्सी पिउनुहुन्थ्यो अरे कहिलेकाहीँ भन्ने उहाँले आरोप लाउनु भएको छ है। यो चाहिँ अलिकति खण्डन गर्नुहोस् त।
यो नितान्त झुटो हो। मैले बिहा गरेको 6 महिना भयो। म भन्थेँ, उनीसँग पनि कुरा गर्थेँ, गाडीमा चढ्दाखेरि त्यो एकजना खाएको मान्छे सँगै बस्दा पनि अब त उल्टी आउन खोज्दो रहेछ, त्यो सेन्टै मलाई मन नपर्ने भन्दाखेरि उनले चाहिँ भन्थिन्, यो मैले जिम्मा लिएर बिहा गरेर ल्याएँ, मैले जहाँबाट ल्याएँ त्यहीँ बुझाउनु पर्छ, मेरो एउटा जिम्मेवारी हो भन्ने सोचेर मलाई जसरी जबरजस्ती गाडीमै राखेर भए पनि मलाई यहाँ ल्याएर ल है यस्तो यस्तो भएर मैले यहाँ ल्याइदिएँ बहिनी, अब के सोध्नुपर्छ तपाईँको दाइसँग सोध्नु भनेको भए यो अति राम्रो हुन्थ्यो। ऊ नआउनेको पछाडि के कारण छ होइन, अब यस आउनुको कारण के छ?
उहाँले के भन्नुभएको छ भने आज होइन मेरो स्वर एकदम सुकेको भएर बोल्नलाई गाह्रो भएको भएर म आउन नसकेको हो, म भोलि र पर्सिभित्र जसरी पनि म त्यहीँ आएर बोल्छु र मिडियामा पनि आउँछु भन्नुभएको छ।
अब आउनुपर्ने त पहिलो कुरो त मलाई लिएरै आउनुपर्ने हो उनले। दोस्रो कुरो बहिनीले मलाई भेट्याएर, अब उनले नदेखे पनि बहिनीले भेटेर गाडीमा हालेर ल्याइसकेपछि ऊ आफू आएर चाहिँ यहाँ सबै कुरो भनेर ल है मैले अब तपाईँले मैले खोजेर ल्याउनु पर्ने ठाउँमा तपाईँले ल्याउनु भएछ गाडीमा हालेर, अब मैले चाहिँ अब यहाँ तपाईँकै जिम्मा लागेँ बहिनी, अब के भन्नुहुन्छ भनेर उनले स्पष्ट कुरा राख्नु पर्थ्यो। अब आएर त्यही हो, अब मैले चाहिँ सोच्नै सकेको छैन कि अब फेरि मिलन हुन्छ गलत के हो भन्ने मैले सोच्न सकेको छैन।
सही के हो गलत के हो भनेर सोच्न सक्नु भएको छैन। रिमाजी, यहाँलाई मैले यही प्रश्न गर्न चाहन्छु। बिहान मात्रै मनिषाजीले के भन्नुभएको छ भने म मिल्न चाहन्छु भनेर उहाँले भन्नुहुन्थ्यो। हामी स्वयं आज बिहान भेट्न गएका थियौँ होइन, उहाँले त्यो भन्नुभयो। यो प्रश्न तपाईँलाई भन्दाखेरि के भन्नुहुन्छ?
अब त्यसरी निस्किनु भयो, निस्किने बित्तिकै उहाँले एक्लै त्यसरी छोडिदिनु हुन्थेन होइन। अब 2 नम्बरमा हामी खोजी गर्दै गर्दा पनि दाइ कहाँ जानुभयो होला भन्दै गर्दा पनि उहाँले खोज्ने खालको चासो देखाउनु भएन होइन, छैन।
यद्यपि अहिलेसम्म फोन गर्नु भएको छैन।
र मलाई पनि के भयो त नानी भनेर एक वचन उहाँले सोध्नु भएन। त्यत्रो रातभरि खोजेर हिँड्यो, बिहान त्यत्रो खोजियो होइन, बिहानभरि खोजेर त्यसरी भेटेर त्यो अवस्थामा ल्याइन्जेलसम्म उहाँले एक शब्द मलाई फोन गरेर बहिनी दाइ के भयो त, भेट्नु भयो त, मलाई अलिक सन्चो थिएन भन्न पनि सक्नुहुन्थ्यो उहाँले, यदि सन्चो नभएको हो भने पनि होइन, त्यो पनि भन्नु भएन। र हामीले भेटेर उहाँले देखिसक्दा पनि हामीले फोन बारम्बार धेरै फोन गऱ्यौँ। फोन गर्दा उहाँले फोनै नउठाइदिकन बस्नुभयो। जति नै बिरामी भए तापनि त्यो फोन उठाउन सकिन्छ। मलाई अलिकति सन्चो छैन, त्यही भएर म बोल्न सकेको छैन मात्रै पनि भन्नु भएन। दाइलाई भेट्नुभएछ राम्रो भयो मात्रै त्यो पनि भन्नु भएन। उस्तै त अब जस्तै सन्चो नभए पनि एउटा ट्याक्सी उ गरेर दाइलाई त्यहाँ यहाँ ल्याइसकेपछि ओहो आज त्यत्रो गरेर मैले त्यो आँगनबाट लगेको छु, फेरि त्यही अवस्थामा पुग्नुभएछ, म त उता दिदीकोतिर गएछ जानुभएको छ होला भनेर ढुक्क भएको थिएँ होइन, यहाँ त्यस्तो अवस्थामा पुग्नुभएछ, जे भयो नि भेटियो भनेर आएर दाइलाई सम्हाल्न पनि सक्नुहुन्थ्यो उहाँले। बिरामी नै भए तापनि टाढैबाट नजिकैबाट बसिदिएर पनि ओहो भनेर केही कुराहरू मिडियामै बोल्नुपर्छ भन्ने पनि थिएन नि। मिडियामा बोल्नलाई मात्रै स्वर खुलाएर आउनुपर्छ भाउजू भनेर हामीले भनेको होइन नि त, हो र?
यानि तपाईँहरूले चाहिँ मिडियामा बोल्ने होइन कि हामीसँग सल्लाह गर्न चाहिँ आइडिया हुन्थ्यो भन्ने।
हो, हामीले त मेन कुरा त मेरो त सल्लाहै गर्नलाई भनेको थिएँ नि। मैले त भाउजूलाई पहिला पनि भाउजू दाइलाई त्यहीँ राख्नुहोस् आजको दिन, म त्यहीँ आएर कुरा गरेर सल्लाह गरौँला भन्ने मेरो भनाइ थियो होइन। त्यहीँ जाउँछ त्यहीँ आएर सबै कुरा गर्छु भन्ने भाउजूको कुरा भइराखेको हो। यहीँ आएर बोल्दा पनि मैले मिडियामा होइन, पहिलो कुरो चाहिँ मेरो त दाइ र भाउजू राखेरै के हो त कुरो स्पष्ट बुझेर अनि मात्रै मिलेसम्म बाहिर मिडियामा किन कुरा ल्याउने र, घराइसी मामला हो भन्ने मेरो भनाइ थियो।
घरायसी मामला।
त्यही भएर हिजो भेटिसक्दा पनि त्यो फोन हानिरहनुको कुरो कारण पनि त्यही थियो नि त। सकेसम्म किन यी सबै कुराहरू दाइले सबै कुराहरू किन ओकल्नु पर्यो होइन भनेर चाहिँ हामीले फोन हानिराखेको हो। भाउजू फोनै नउठाइदिएर चाहिँ बसिदिनु भयो र बेलुकासम्म पनि के कसो केही मतलब गर्नु भएन उहाँले। अब बेलुका राति कति बजी 10 बज्न लागिसकेको थियो, मलाई एकचोटि फोन गरेर मेरो घाँटी बसेको भएर म बोल्न नसकेको भएर मैले फोन उठाइनँ, मलाई सन्चो भएन भन्ने कुरा गर्नुभयो। अनि मैले ठिकै छ, तपाईँको घाँटी त विवाह गर्न आउने दिनमा पनि घाँटी बसेकै थियो, वास्तवमा घाँटी बस्दा बस्दै नै उहाँ त 4 बजे उठेर यहाँ आउनु भएको हो नि त बिहेको दिनमा। यहाँ आउन त सक्नुहुन्थ्यो तपाईँ, ठिकै छ आउनु भएन, त्यही पनि भोलि बिहान आउनुहोस्। यो घाँटी भनेको धेरै उफ्रेर बोल्न आउनुपर्ने होइन यहाँ वास्तवमा।
सन्चै नभए पनि ट्याक्सीमा चढेर यहाँ आउँदाखेरि तातो पानीले अहिले कुल्ला गर्नुहोस्, मरिच र थोरै चामल खाइदिनुहोस्, त्यो स्वर खुल्छ, नुन पानीले कुल्ला गरेर सुत्नुहोस्, भोलि बिहान चाहिँ आउनुहोस् न त भाउजू भनेर मैले फोन राखेको। त्यति भन्दा नि उहाँले म हेर्छु, सके भोलि नसके पर्सि आउँछु भनेर फोन राख्नुभएको। अब एक वचन दाइलाई नै फोन गरेर पनि उहाँले केही कुराहरू भन्न सक्नुहुन्थ्यो, मलाई सन्चो भएन, म आउन सकेको छैन होइन, म त्यहीँ आएर कुरा गरौँला भनेर एक वचन फोन गर्नुभयो भने हुन्थ्यो दाइलाई। अब मलाई पनि के छ त, दाइको अवस्था कस्तो छ के छ होइन, दाइले के भनिरहनु भएको छ, अब जे भयो भयो बहिनी भनेर यस्ता उति केही कुरा गर्नुभयो भने उहाँलाई त्यो खालको कुरा गर्ने धारणै नभएर हो कि, मनै नभएर हो कि, चाहनै नभएर हो कि, मैले त्यो खालको भाव पाउँछु जस्तो।
मलाई अरूभन्दा पनि मेरो बुढाले अब जाँड रक्सी चाहिँ खाँदैनन् भन्ने मलाई पूर्ण विश्वास छ भनेर भनेको मान्छेले अब फेरि यसरी बेला बेला यसरी रक्सी खान्थ्यो, अब गाँजा खान्थ्यो भन्ने कुरो कसरी गरिन्? त्यो नितान्त झुटो कुरो हो।
उहाँले स्वयं भन्नुभएको छ। आज हामीले किन भन्दा हामी आज त्यहाँ जानुपर्ने बाध्य भयौँ, किन भन्दा तपाईँको भिडियो एकहोरो जताततैबाट आइरहँदाखेरि हामीलाई पनि कतिपय दर्शकहरूले आरोप लगाउनु भयो, किन भन्दा तपाईँले किन एकैतिरको मात्रै भिडियो सम्प्रेषण गरिरहनु भएको छ, दोस्रो तर्फबाट किन गर्नु सक्नु भएन भनेर भनिरहँदाखेरि हामी गयौँ आज र त्यसपछि उहाँलाई हामीले भेट्यौँ र रिक्वेस्ट गऱ्यौँ, कुराकानी गर्न खोज्यौँ, तर उहाँको स्वर सुकेको भएको कारणले गर्दा आज म आउँदिनँ, म भोलि अथवा पर्सि यहीँ आउँछु भन्नुभएको छ उहाँले।
मैले त्यसरी रक्सी खाएको, लुकी लुकी खान्थ्यो भन्ने यो नितान्त झुटो हो। उनले प्रमाणसहित भनिदिउन्, म जुनसुकै सजाय भोग्न नि तयार छु। उनकै मुखबाट भने हो। यो चाहिँ मलाई 100% विश्वास छ। अब जाँड रक्सी चाहिँ मुखमा पर्दैन मेरो बुढाको भन्ने मान्छेले अब कसरी मलाई आरोप लाइन्? हेर्नुहोस्, मैले कुन ठाउँमा गएर खाएँ त्यो प्रमाणसहित चाहिँ
तपाईँ चक्लेट लिएर चाहिँ जाँदाखेरि नि अनि होस् बुढा नजानु भनेर भन्दाखेरि तपाईँ कहिलेकाहीँ जानुहुन्थ्यो अरे, त्यही खान पाइन्छ भनेर चाहिँ उहाँले त्यस्तो त्यस्तो भन्नुभएको छ है।
यो सरासर झुटो।
ठिक छ, त्यो यो विषय झुट, यो विषयमा हामी पक्कै पनि उहाँलाई सोध्नेछौँ पर्सिको दिनमा होइन।
मलाई अहिलेसम्म मलाई अहिलेसम्म तपाईँलाई गाह्रो भयो चक्लेट बेच्न नजानु भनेर भनेको मेरो सामनेमा आएर भन्नु न उनले। बरु बिहान चाँडै हिँड्नुपर्छ शीतलमा, बिहान शीतलमा हिँड्नुपर्छ, बेलुका बरु अलिक चाँडै आउनु भनेर भन्ने गरेको थियो मलाई। अनि शनिबार चाहिँ अब चक्लेट पनि प्याक गर्नुपर्ने हुन्छ, शनिबार चाहिँ छुट्टी लिएर बस्नु घर भनेको थियो। त्यो आमा खुवाउने औँसीमा पनि आमालाई आमा मुख हेर्न जाने दिनमा मैले चक्लेट लिएरै गएको थिएँ। चक्लेट लगेर
चक्लेटको खुब कुराकानी आइरहेछ नि, कस्तो खालको चक्लेट चाहिँ सेल गर्नुहुन्थ्यो?
चक्लेट अब मेरै एउटा जिल्लावासीले अब तपाईँ गरी खानु दाइ भनेर यो
होइन, त्यो कुरो त आइसकेको छ कि, जस्तो कस्तो खालको चक्लेट भन्नु खोजेको?
चक्लेट भनेको 1 रुपियाँमा बेच्ने अनि 5 रुपियाँको दुईवटा बेच्ने चक्लेटहरू हो। यो चाहिँ कच्चा आँप भन्ने यो एकदम चलेकै चक्लेट हो, त्यही बेच्ने गरे हो। अनि ब्रसहरू, यो दाँत माझ्ने ब्रसहरू पनि पठाउनु भएको थियो 5-7 हजारको, त्यो ब्रसहरू पनि बेचिसकेको छैन, त्यो पनि छ।
ए, दाँत माझ्ने ब्रस भन्नु,
अनि यो मिट मसला, भेज मसलाहरू पनि पठाउनु भएको छ दाइ। त्यो चाहिँ
त्यो सबै तपाईँले हातमा बोकेर हिँड्नुहुन्थ्यो ब्यागमा?
म ब्यागमा बोक्थेँ, म
त्यो सबै ब्याग तपाईँ बिहान बोकेर हिँड्दाखेरि नि कति केजी हुन्थ्यो अन्दाजी?
14 केजी हुन्थ्यो, म 14 केजी।
14 केजी।
कहिलेकाहीँ अलिकति छाता पनि बोक्नुपर्ने हुन्थ्यो, त्यो छाता बोक्दाखेरि चाहिँ म 12 केजी मात्रै बोक्थेँ। अनि एउटा ब्यागमा पछाडि भिर्थेँ, अनि त्यहाँबाट अर्को चाहिँ हातमा झुन्डाउने गरेर म 14 केजी बोक्थेँ। कहिलेकाहीँ 1-2 केजी फिर्ता पनि आउँथ्यो, कहिलेकाहीँ सिद्धिन्थ्यो पनि।
तपाईँ बिहान घरबाट निस्किएपछि कुन कुन ठाउँ पुग्नुहुन्थ्यो बेच्नको लागि?
म यो अब मुख्य बजार, अब त्यस्तो साना बच्चाहरूले खाने चक्लेट त यस्ता न्यु रोडहरू यस्तो चाहिँ अलिकति त्यो एरियामा लिने होइनन्। त्यो भनेको स्कुल भएको एरिया अनि अलि गाउँ जस्तो, जस्तै अब यतापट्टिको यो लेले भन्ने ठाउँ भयो, अनि यतापट्टि यो के टोखा भन्ने ठाउँ भयो, अब यस्तो यस्तोमा। अनि बनेपा पनि गएँ म एकचोटि। ती ठाउँहरूमा हिँड्थेँ म। प्रायःजसो स्कुल भएको एरियातिर चाहिँ त्यहाँ बच्चाहरूले त्यो चक्लेट बढी युज गर्छन्, अनि त्यही एरियातिर हिँड्थेँ म। अनि अब एकै ठाउँमा हिँडेर बिक्री हुँदैन थियो, अब नयाँ नयाँ ठाउँमा जाने दिने गर्थेँ।
जस्तो बिहान हिँड्दाखेरि तपाईँ गाडीमा जानुहुन्थ्यो,
म हिँडेर जान्थेँ कहिले उताबाट फर्केर आउँदाखेरि चाहिँ पैसा हुन्थ्यो, बिक्री भइसकेको हुन्थ्यो सामान, अनि भाडा तिरेर म बसमा आउँथेँ।
कहाँसम्म हिँड्नु, कतिसम्म चाहिँ हिँड्नुहुन्थ्यो? तर उहाँले त भन्नुभएको छ त कति पैसा लाग्छ भनेर, बिहान जाँदाखेरि कति पैसा लाग्छ भन्दाखेरि तपाईँले भन्नुहुन्थ्यो अरे 150 जति ल्याउन भन्नुहुन्थ्यो अरे, अनि उहाँले चाहिँ 200 रुपियाँ दिनुहुन्थ्यो अरे त भाडा।
100 रुपियाँ दिनु।
अब यो पनि अलिकति झुटै भयो।
त्यो भन्नुभएको छ है।
मलाई दैनिकै 100 रुपियाँको दरले दिने गरेको थियो। मैले एक दिन त्यही अस्तिको दिनमा चाहिँ मलाई 200 रुपियाँ ल्याऊ, यो के अरे पाइन्टको घटाएको थियो, त्यो पाइन्ट सिलाएको पनि पैसा दिनु छ भनेर मैले त्यो दिन चाहिँ मैले 200 रुपियाँ मागेँ हो, होइन भने 100 रुपियाँ दिन्थेँ। त्यही पनि अब मैले खाना कहिलेकाहीँ होटलमा पाइँदैन थियो, त्यो चाउमिन साउमिन खान्थेँ। खाना भन्न चाहिँ हेर्नुहोस्, उसले अहिले बिछोड भयो भनेर म उसलाई त्यो आरोप लाउँदिनँ। ऊ बारम्बार फोन
तर उहाँले तपाईँले जति बोल्नु भएको छ नि सबै मलाई आरोप लाउनु भएको भनेर चाहिँ उहाँले यसरी चाहिँ दोहोरो आरोपमा आउनु भएको छ।
उनले खानेकुरा चाहिँ खाइसेस् है, अब खाएर बचेको हुन्छ पैसा भन्ने गरेको थियो। आँगन पोलेर अब यहाँहरू यो कतिपय मिडियाकर्मी हुनुहुन्छ होइन, त्यसरी बिहा गरेको।
हामी नै साक्षी छौँ त्यतिखेर, हामी नै स्वयं छौँ।
मैले उनलाई अत्याधिक माया गर्छु, हेर्नुहोस् मैले अत्याधिक माया गर्छु। अब माया गर्दा गर्दै पनि उनले चाहिँ मेरो मायालाई कमजोरीको रूपमा लिएर मैले अब यो दुई तिनवटा कुरा सुनेँ। मैले कहाँ यसरी 200 पैसा दिने गरेको थियो, लुकी लुकी चक्लेट बेच्ने निउले गएर जाँड खान्थ्यो, यो मैले नजा भन्दा भन्दा नि हिँड्थ्यो भन्ने यो आरोप।
आरोप हो जस हो त, ठिक छ। रिमा म्याम, अब यो अवस्थामा तपाईँहरू मिडियामा मात्रै बोलिराख्ने हो कि अब कानुनी उपचारमा जाने हो कि अथवा